जब सदोम र गमोरा सहरमा पाप र दुष्टता अत्याधिक बढ्यो, मानिसहरू त्यो पापबाट फर्कनै नसक्ने अवस्थामा पुगेका थिए, तब परमेश्वरले ती सहरहरूलाई आगो र गन्धक वर्षाएर नष्ट पार्नु भएको छ। पापको कारणले गर्दा त्यो समयका चर्चित सहरहरू विनाशको भागीदार बनेका छन्। अनि सदोम र गमोरामा चाहिँ व्यभिचारको पाप सबैभन्दा धेरै थियो। व्यभिचारले सीमा नाघेको थियो। मानिसहरू त्यो पापमा सुर्लुम्म डुबेका थिए। आज हामी सदोम र गमोरा सहरलाई परमेश्वरले कसरी नष्ट गर्नुभयो भन्ने सन्दर्भलाई हेर्नेछौँ र त्यसको लागि हजुरहरू सबैजनाले उत्पत्तिको पुस्तकलाई पल्टाउनुहोला। उत्पत्तिको पुस्तक 18 अध्यायको 20 र 21 पद। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठूलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ। परमप्रभुले यी वचनहरू भन्नुहुन्छ र आफ्ना दुईजना स्वर्गदूतहरू सदोम र गमोरा सहरमा पठाउनुहुन्छ। अनि 19 अध्यायमा हामी आउँदै गर्दा दुईजना स्वर्गदूतहरू सदोम सहरमा जानुहुन्छ र उहाँहरू जसै मूल ढोकामा रहनुहुन्छ तब लोतले उहाँहरूलाई भेट्छन्। लोत जो धार्मिक मानिस हुन्छन् अनि सदोम सहरका बासिन्दा जो परमेश्वरको डर र भय राखिकन जीवन जिउँछन्, उनीहरू स्वर्गदूत हुँदो रहेछ भन्ने कुरा लोतले थाहा गरिकन अनि दण्डवत गरेर आफ्नो घरमा निम्ता गर्छन्, बोलाउँछन् है। अनि जसै लोतको घरमा ती दुईजना स्वर्गदूतहरू आउनुहुन्छ, लोतले धेरै जिद्दी गरेपछि, धेरै बोलाएपछि अनि त्यहाँनिर यस्तो अवस्था सिर्जना हुन्छ प्रियहरू कि सदोममा कति धेरै पाप बढेको रहेछ, व्यभिचारको पाप भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। जब साँझ पर्छ अनि लोतको घरमा सदोमका सबै मानिसहरू भेला हुन्छन्, के जवान के वृद्ध, सबै मानिसहरू लोतको घरमा आउँछन् र सिँगै लोतको घरलाई घेरिकन लोतलाई भन्छन्, तिम्रा घरमा आएका ती दुईजना मानिसहरू को हुन्? तिनलाई झट्टै बाहिर निकाल र हामी तिनीहरूलाई भोग गरौँ अथवा तिनीहरूसँग भोग गरौँ। हेर्नुहोस् त, ती मानिसहरूले स्वर्गदूतहरूसँग पनि शारीरिक सम्पर्क गर्नका निम्ति है त्यस्तो प्रस्तावहरू गरिरहेका छन्। अनि त्यति धेरै नीच, त्यति धेरै तुच्छ, त्यति धेरै पापमा डुबेका छन् सदोमका मानिसहरू। अनि तिनीहरूलाई निकाल, नभएदेखि हामी तिमीलाई चाहिँ कुटेर पिटेर घचेरेर अनि हामी आफै भित्र गइकन ती स्वर्गदूतहरूलाई अथवा ती मानिसहरूलाई हामी ल्याउनेछौँ र अनि भोग गर्नेछौँ। ती मानिसहरूले त्यस्तो नीच शब्दहरू प्रयोग गर्छन्। बिचरा लोतले भन्छन्, बरु मसँग मेरा दुईजना छोरीहरू छन्, जवान छोरीहरू, जो कसैसँग शारीरिक सम्पर्कहरू गरेका छैनन्। म ती छोरीहरू तपाईँहरूलाई दिन्छु र जे मन लाग्छ त्यही गर्नुहोस्, तर मेरा पाहुनाहरूलाई छाडिदिनुहोस्, उहाँहरू मेरा पाहुनाहरू हुनुहुन्छ भनेर ती मानिसहरूसँग, सहरका मानिसहरूसँग लोतले बिन्ती गर्छन्। तरै पनि अनि ती मानिसहरूले मान्दैनन्, सुन्दैनन् है। अनि बरु लोतलाई घचेरेर अनि ती मानिसहरू भित्र जान खोज्छन्, तर जब उनीहरूले ढोका फोर्नलाई उनीहरू अघि बढ्छन् अनि लोतलाई चाहिँ ती दुईजना स्वर्गदूतहरूले तानिकन आफूहरू कहाँ ल्याउँछन् र ढोका थुनिदिन्छन्। अनि ती सबै मानिसहरूलाई अन्धा तुल्याइदिन्छन्। हेर्नुहोस् है, सबै मानिसहरू अन्धा हुन्छन् र ती दुईजना स्वर्गदूतहरूलाई भेट्न सक्दैनन्। अनि यो दृश्यहरू देख्दै गर्दा चाहिँ परमेश्वर धेरै दुखित हुनुहुन्थ्यो प्रियहरू। अनि कति धेरै पाप बढेको रहेछ त्यो सहरमा है। अनि परमेश्वरले प्रष्ट देख्नु भएको छ पापहरू जब सदोम र गमोरा सहरमा बढ्यो, अब परमेश्वरले निदो गर्नुभयो कि म यो सहरहरूलाई विनाश गर्नेछु, आगो र गन्धकहरू वर्षाउनेछु। अनि लोतको परिवारलाई चाहिँ परमेश्वरले टिठ्याउनुहुन्छ। लोत, उनका दुई छोरीहरू र श्रीमतीलाई चाहिँ परमेश्वरले टिठ्याउनुहुन्छ र परमेश्वरले लोतलाई भन्नुहुन्छ, तिमी र तिम्रो परिवार अथवा तिम्रो नजिकका जो आफन्तजनहरू छन् उनीहरूलाई लिएर तिमी जाऊ, त्यतिन्जेल चाहिँ म यो सहरलाई विनाश गर्ने छैन, किनभने तिमी धर्मीजन रहेछौ, परमेश्वरको डर र भय मानेर जिएका मानिस रहेछौ, तर यो सहरलाई चाहिँ म नष्ट पार्नेछु। यहाँका मानिसहरू चाहिँ नष्टका भागीदार हुनेछन्। है, त्यो अवस्थाहरू चाहिँ भोग्नै पर्छ यहाँका मानिसहरूले। अनि परमेश्वरले त्यो सहरलाई आगो र गन्धक बर्साएर नष्ट पार्नु भएको छ। 19 अध्यायको 24 पदमा हामीले हेऱ्यौँ भनेलाई, तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। हेर्नुहोस्, परमेश्वरले त्यो सदोम र गमोरा सहरलाई सबै केही पनि नराखिकन, के मानिस, के जनावर, के वृक्षहरू, हेर्नुहोस्, सबै कुराहरूलाई नष्ट पार्नु भएको छ। आज त्यो सहरहरूको पापको कारणले गर्दा, अधर्मको कारणले गर्दा तिनीहरूले विनाशको दण्ड भोगेका छन्। आज हामी पनि हाम्रो जीवनमा प्रियहरू, हाम्रो पाप र अधर्मको कारणले गर्दा अनि हाम्रो जीवन पनि नष्ट हुनेछ, हाम्रो जीवन पनि ध्वस्त हुनेछ। यदि हामी पापबाट फर्कदैनौँ भनेलाई चाहिँ हाम्रो जीवन पनि सिद्धिनेछ। जसरी सदोम र गमोरा सहरमा परमप्रभुले आगो र गन्धकहरू वर्षाएर त्यो सहरलाई नष्ट पार्नु भएको छ, यदि हामी पनि हाम्रो पाप र अधर्मबाट फर्कदैनौँ भनेलाई चाहिँ हामी पनि त्यस्तै विनाशको भागीदार बन्नुपर्नेछ। तर परमेश्वरले अघिबाटै भन्नुभएको छ, यदि तिमीहरू पश्चाताप गरेर फर्कन्छौ भनेलाई चाहिँ म तिमीहरूका पापहरूलाई क्षमा गर्नेछु र तिमीहरूलाई जीवन दिनेछु। म तिमीहरूलाई विनाश गर्ने छैन, नष्ट गर्ने छैन। सदोम र गमोरा सहर पश्चाताप गरिकन फर्किएनन् र ती विनाशको भागीदार बन्नु पर्यो। तर तपाईँ र म चाहिँ पश्चाताप गरिकन फर्कन्छौँ भनेलाई हामी विनाशको भागीदार बन्नुपर्ने छैन, नष्ट हुनुपर्ने छैन, तर हामीले जीवन पाउनेछौँ। हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवार, हाम्रो देशले नै आशिष पाउनेछ यदि हामी त्यो पापबाट फर्कन्छौँ भनेलाई। हेर्नुहोस्, हामीमा पाप दुष्टाइहरू बढेको छ। व्यभिचार जस्तो ठुला ठुला पापहरू नहोला, तर हामीमा साना साना कुराहरू, हाम्रो बोली व्यवहारहरू, हाम्रा सोचहरू पापमय छन्। हामीले तुच्छ बोलीहरू बोलिरहेका हुन्छौँ, हामीले नराम्रो सोचिरहेका हुन्छौँ, मानिसहरूसँग नराम्रो व्यवहारहरू गरिरहेका हुन्छौँ, जो चाहिँ पापहरू हुन्। अनि ती पापहरूले हाम्रो जीवनलाई नष्ट गर्नतर्फ धकेलिरहेको छ। आज संसारमा नै पापहरू यति धेरै बढेका छन् कि जहाँ ठुलो पश्चाताप गरिकन हामी फर्कन आवश्यक छ। यदि फर्कदैनौँ भनेलाई चाहिँ त्यसका झिल्काहरू हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। ठाउँ ठाउँमा भूकम्पहरू आइरहेका छन्, ठाउँ ठाउँमा आगो र गन्धकहरू बर्सिरहेका छन्, विनाश भइरहेको छ, सर्वनाश भोग्नु परिरहेको छ। हाम्रो आफ्नो जीवनमा, परिवारमा, सहरहरूमा, विभिन्न समृद्ध सहरहरू, विकसित सहरहरू आज नष्ट भइरहेका छन्। त्यो चाहिँ पापको कारणले गर्दा। जब पाप र दुष्टाइहरू बढ्छ अनि त्यहाँबाट मानिसहरू पश्चाताप गरिकन फर्कदैनन् भनेलाई चाहिँ परमेश्वरले सबै कुराहरूलाई नष्ट गर्नुहुनेछ। तर तपाईँ र म चाहिँ हामी पश्चाताप गरिकन परमेश्वरमा फर्क्यौँ र उहाँमा जीवन पाऊँ। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। हामीले सदोम र गमोरा सहरको उदाहरणबाट यिनै कुराहरू थाहा गर्न सक्छौँ कि हामी फर्कदैनौँ भनेलाई चाहिँ हामी नष्टको भागीदार पनि बन्न सक्छौँ, दण्डको भागीदार पनि बन्न सक्छौँ। यो कुरामा हामीले मनन गरिकन जीवन जियौँ। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जयमसिह।